सङ्गीतकार कालीप्रसाद बाँस्कोटा अहिले गीत चोरीको विषयलाई लिएर विवादमा छन्। उनलाई भर्खरै रिलिज भएको इन्स्टाको फोटो गीत एक फ्रेन्च गीतबाट मेलोडी कपी गरेर बनाएको आरोप लागेको छ। कालीप्रसाद बाँस्कोटाले नै लेखेको र गाएको उक्त गीत जनवरी 14 का दिन युट्युबमा रिलिज भएको थियो। लामो समयसम्म युट्युबको ट्रेन्डिङमा रहेको यस गीतको भिडियोको भ्युज सङ्ख्या 58 लाखभन्दा बढी भइसकेको छ। एलिना चौहानले गाएको यस गीतको कभर पनि लोकप्रिय बनेको छ र 15 लाख पटकभन्दा बढी हेरिएको यो भिडियो पनि निकै समयका लागि युट्युब ट्रेन्डिङमा रहेको थियो। तर इन्स्टाको फोटोले यसरी ठूलो मात्रामा लोकप्रियता कमाए पनि यसका सर्जकलाई भने एउटा फ्रेन्च गीतबाट धुन चोरी गरेर गीत बनाएको आरोप लाग्यो। कालीप्रसादलाई फ्रेन्च सङ्गीतकर्मी तथा फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीकी पत्नी कार्ला ब्रुनीको गीत चोरी गरेको आरोप लागेको हो। कालीप्रसाद बाँस्कोटा नेपाली सङ्गीत जगतमा निरन्तर रूपमा हिट गीत दिन सक्ने खुबी भएका सङ्गीतकार मानिन्छन्। यसअघि पनि उनका सुन साइली, ठमेल बजार, निरा जस्ता गीत नेपाली श्रोतामाझ अत्यन्त लोकप्रिय भएका थिए। कालीप्रसाद बाँस्कोटाको जन्म सन् 1979 डिसेम्बर 16मा काठमाडौँ जिल्लाको किर्तिपुरमा भएको थियो। उनले इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको थापाथली क्याम्पसबाट सन् 2000मा मेकानिकल इन्जिनियरिङमा डिप्लोमा गरेका थिए। त्यसपछि उनले उच्च अध्ययनका लागि भने इन्जिनियरिङ नभएर व्यवस्थापन विषय रोजे र शङ्करदेव क्याम्पसमा भर्ना भए। 2003मा उनले शङ्करदेवबाट बिकमको अध्ययन पुरा गरेका थिए। सङ्गीत क्षेत्रमा स्थापित हुनुअघि कालीप्रसादले लामो समयसम्म गौशालामा रहेको तिलगङ्गा आँखा अस्पतालमा सिनियर प्रडक्सन अफिसरका रूपमा काम गरेका थिए। विद्यालयमा हुँदा साङ्गीतिक क्रियाकलापमा खासै संलग्न नभएका उनले एसएलसी परीक्षापछिको 3 महिने बिदामा शास्त्रीय सङ्गीतको प्रशिक्षण लिएका थिए। आफ्नो परिवारमा कोही पनि साङ्गीतिक क्षेत्रमा संलग्न नभए पनि उनका पिता सङ्गीतका ठूला पारखी भएकाले आफूलाई यस क्षेत्रमा आउने प्रेरणा मिलेको कालीप्रसादले बताउने गरेका छन्। उनले 7-8 वर्षको उमेरदेखि नै गीतहरू लेख्ने गरेका थिए। उनको सङ्गीत क्षेत्रको व्यावसायिक यात्रा सन् 2007बाट सुरु भएको थियो। शशि रावलले गाएको चाहना सकियो गीत कम्पोज गर्नुका साथै गीतका शब्द पनि उनले लेखेका थिए। निकै लोकप्रिय बनेको उक्त गीत कालीप्रसाद बाँस्कोटाको साङ्गीतिक करियरको पहिलो सफलता रहेको थियो। त्यसपछि पनि उनले निरन्तर रूपमा एकपछि अर्को हिट गीत दिँदै गए। उनको साङ्गीतिक करियर सफलतापूर्वक अघि बढ्दै गए पनि उनी 2015सम्म तिलगङ्गा अस्पतालमै जागिर खाने गर्थे। 2015को महाभूकम्पपछि जागिरबाट राजीनामा दिएर उनी पूर्णकालीन रूपमा सङ्गीत क्षेत्रमा आबद्ध भएका थिए। उनका लैजारे, जालमा, ठमेल बजार, निरा, सुनसाइली, पन्छी, दैव हे जस्ता गीतहरू नेपाली श्रोतामाझ अत्यन्त लोकप्रिय रहेका छन्। कालीप्रसादले साङ्गीतिक रियालिटी सो नेपाल आइडलको पहिलो र दोस्रो सिजनका लागि निर्णायकको भूमिका पनि निभाएका छन्। यसरी ठूलो सङ्ख्यामा हिट गीतहरू सृजना गरेका कालीप्रसादलाई बेला बखत गीत चोरी गरेको आरोप लाग्ने गरेको छ। अहिले इन्स्टाको फोटो गीतलाई फ्रेन्च गीतबाट कपी गरिएको भन्ने आरोप लागेको छ भने यसअघि मञ्जरी फिल्मको मन यो मेरो हजुर बोलको गीत हिन्दी चलचित्र सोर इन the सिटीको साइबो बोलको गीतबाट कपी गरेको आरोप लागेको थियो। त्यसैगरी गायक प्रकाश पौडेलले पनि कालीप्रसादलाई आफ्नो गीत चोरेको आरोप लगाएका थिए। कालीप्रसाद बाँस्कोटालाई प्रकाश पौडेलले आफ्नो गीत तितेपाती तितेपाती चोरेर डमरुको डन्डीबियो चलचित्रमा प्रयोग गरेको आरोप लगाएका थिए।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।